कहाँनिर उहाँको छुट्या छ, त्यो हुने कुरामा टेकेर आजको विकसित अवस्थालाई जोड्ने कुरा हो। कम्युनिस्टहरूको काम भनेको त्यो हो। त्यसैले मैले भन्न कहाँ खोजेँ भने अनिश्चयको सिद्धान्तमा उहाँ जान खोज्नु भएको थियो, त्यस बेला उहाँको निधन भइदिएको छ। जस्तो अनिश्चयको सिद्धान्तले के भन्थ्यो भने समाजवाद आउनु सम्भव कुरा हो, प्रोबेबिलिटी हो, तर आफै आउने कुरा होइन। सचेतन पहल कदमी भयो भने समाजवाद आउने कुरा निश्चित छ, होइन? त्यो समाजवाद आउँछ भन्ने कुरा बुझिसकेपछि त्यो अनुसारको परिपाक मिलायो भने आउने कुरा हो। जस्तो धान रोपिन्छ, धान फलाइन्छ, भित्र्याइन्छ, के निश्चित हुन्छ भने धानको भात पकायो भने मिठो हुन्छ, खाना खाइन्छ, एनर्जी आउँछ भन्ने थाहा भएर धान त्यस्तो बनाइया हो। धानको भात मिठो हुन्छ मात्रै भन्ने, धानै नफलाएपछि के भात खानु? कसैले भन्दैला धान नफलाए के हुन्छ, बजारबाट चामल आएछ। यस्तो खालको शिक्षा आइदिएछ क्या आजभोलि। बजारबाट चामल आइन्छ नि, किन धानै फलाउनु पर्छ भनिदिन्छ। त्यो बजारमा आउने चामल के कुनै किसानले नफलाएको हो, आफै आकाशबाट आएको हो, या त बजारले त्यो धान फाल्छ त्यहाँबाट, केही फ्याक्ट्री राखेको छ त्यस्तो। यस्तो प्रकारको हावादारी चिजहरू जता आएको छ त्यसलाई नयाँ भनिन्छ। त्यसो होइन, यहाँ के हो भने चाहिँ हुन्छ, यो कुरा हुन्छ भन्ने कुरा निश्चित भइदियो भनेपछि त्यसको के गर्ने भने पहल कदमी बढाउने, त्यसका सबै कुराहरू मिलाउने, यहीसँग सम्बन्धित विषय छ। हो, त्यसैले माओको योगदानबाट हामीले सिक्ने कुराहरू भनेको आज हेर्नुहुन्छ भनेदेखि माओले गरेको क्रान्तिको जगबाट चाइनाले जसरी स्टार वार गरिराखेको छ, भव्यतम प्रकारको वैभवता त्यहाँ देखा पर्छ। यी सबै कुराहरू सबभन्दा उन्नत छन् है, सबभन्दा वैज्ञानिक छन्। त्यो हुने कुरालाई सम्झेर हामीले माओ दिवस मनाउने कुरा सही छ है। र अहिले हामीले त्यसो हो भनेपछि नेपालमा क्रान्ति गर्न थालेका धेरै समय भइसक्यो। 2006 देखि अब आधिकारिक भनौँ, 2006 देखि अहिलेसम्म हेर्नुहुन्छ भने 74-75 वर्ष जो भएको छ। अब स्वर्ण युगमा कम्युनिस्ट आन्दोलन प्रवेश गर्दैछ। यो बेला ठुला ठुला डिबेट भइराखेका छन्, बहसहरू चलिराखेका छन्, व्यवहारमा पनि बन्दुक पनि उठेको छ, ब्यालेट पनि अगाडि सरेको छ, बुलेट र ब्यालेटको यहाँ धेरै गतिविधि भएका छन्। त्यो बुलेट र ब्यालेटका गतिविधि हुँदै आउँदाखेरि टोटलमा आएर हानि नोक्सानी भयो कि टोटलमा आएर सही भएको छ भनेर हामीले हेर्नुपर्छ। कम्युनिस्टहरूले टोटलमा आएर सही भएको छ, कसरी सही भयो भनेर पुष्टि गर्नु पर्यो। तपाईँको राणा शासन ढल्या छ, अनि पञ्चायत ढल्या छ, त्यस पछाडि 46 आयो, राजतन्त्रै ढल्या छ, अहिले हामी लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेका छौँ नि। त्यो धेरै ठुलो परिवर्तन हो, भयङ्कर ठुलो परिवर्तन हो। तपाईँले राणा शासन हेर्नुभयो भने कस्तो डरलाग्दो छ, नजरिया यस्तो जोडाउन पाइन्न नि राणा शासनमा। बोल्ने त कुरै छोडिदिनुहोस्, लेख्ने पढ्ने त कुरै छोडिदिनुहोस्, आँखा जुदाउन नपाउने प्रकारको त्यस्तो खालको थियो व्यवस्था, त्यो पनि ढलेको छ। निरङ्कुश, कुनै अङ्कुशै लाउन नपाउने प्रकारको पञ्चायती व्यवस्था पनि थियो, त्यो पनि ढल्यो। खोपीको देवता राजा थियो, यहाँ बहस छ, राजा भनेको ठकुरी हो भन्ने बहस छ, राजा भनेको मुस्लिम हो भन्ने बहस छ नि। इन्डियाबाट मुस्लिमहरू आएर शाह लेखेर राजकाज गरेका हुन् भन्ने एउटा छ, होइन उनीहरू ठकुरी नै हुन् भन्ने एउटा छ। र टोटलमा हेऱ्यो भने त्यो शाह लेख्ने जो देखिन्छ त्यो मुस्लिमको कल्चरसँग मिलेको देखिन्छ, त्यो हुने कुरा छुट्टै बहसको विषय हो। त जे होस्, यो कम्युनिस्टले सचेततापूर्वक आन्दोलन छेड्यो। उता काङ्ग्रेसले पनि सचेततापूर्वक बीपीको समाजवादी यात्रा थियो, त्यसले पनि सचेततापूर्वक आन्दोलन खेप्यो। 36 सालको सत्याग्रह हेर्नुहोस्, 37 सालको जनमत सङ्ग्रह हेर्नुहोस्, 46 सालको जनआन्दोलन हेर्नुहोस्, 52 सालको सचेत जनयुद्ध हेर्नुहोस्, 62-63 को तपाईँको त्यो जनआन्दोलन हेर्नुहोस्, संविधान सभाको चुनाव हेर्नुहोस्, अहिलेको संविधान हेर्नुहोस्, 47 सालको संविधान हेर्नुहोस्, 104 को त्यो 4 सालको संविधान हेर्नुहोस्, यो सबै टोटलमा हेर्ने हो भने गति के छ भने अगाडि गइराखेको छ। तर यति अगाडि जाँदा जाँदै पनि मान्छे सन्तुष्ट छैनन्। यही त हो, गति अगाडि बढ्यो, हानि नोक्सानी भएको छैन, तर टोटलमा आयो भने मान्छे सन्तुष्ट छैन। यसका दुईटा कारण छन्। एउटा कारण भनेको सन्तुष्ट नहुनु नै मान्छेको विशेषता हो। सन्तुष्टि भयो भने गत्यावरोध भइहाल्छ, विकास हुँदैन। असन्तुष्ट सोचले के गर्छ भनेपछि खोजी गर्छ। अर्को कारण के हो भने चाहिँ सिस्टमहरू पुराना भत्किने तर नयाँ साइन्टिफिक नआउने कारणले पनि यस्तो बनाएको हो। अहिले कुन बढी हो भनेर हामीले हेऱ्यौँ भने पुराना त भत्किन्छन्, तर नयाँ आउँदाखेरि साइन्टिफिक वैज्ञानिक प्रकारको आउँदैन, अनि पुरानै रोग बोकेर आउँछ र रोगी बनाउँछ। यही हो समस्या अहिले है। त्यो पुरानो रोग भने के हो त भन्दाखेरि त्यो एउटा सामन्तवादी रोग हो, एउटा पुँजीवादी रोग हो, अर्को दलाल पुँजीवादी रोग हो। त्यो अहिले गरजोटमा आइपुगेको छ र अहिले सामन्तवादमा नवसामन्तवाद मिसिया छ। नवसामन्तवाद केलाई भन्छौँ भने प्लटिङ गर्ने, प्लटिङ गरेर एउटा ठुलो घर बनाउने अनि उत्पादन गर्नुहुन्न भन्ने, अनि छोराछोरीहरू विदेश पठाउने, मेरो छोरो अमेरिका बसिया छ भनेर एकदम ठुलो नाक बनाउने, अनि मिठाई खानुपर्ने, राम्रै लाउनु पर्ने, गाडी चढ्नुपर्ने, धाकधक्कु धेरै ठुलै गर्नुपर्ने, अनि त्यसको वास्तवमा आफैले गरेको उत्पादन केही नहुने, हरेक कुरामा परनिर्भरता र आफूलाई बाटो ठान्ने, अनि जालहरू बुनिराख्ने। जालहरू बुन्दाखेरि के गर्ने भने आफूभन्दा बलियालाई नसक्ने, कमजोर कमजोरलाई जालमा पार्ने, अनि कमजोर कमजोरलाई उठीभास लगाएर आफ्नो महल ठड्याउने र प्लेटिङ गर्नेलाई नव सामन्तवाद भने। त्यसको केही छेलो टुबो हुँदैन, टेक्ने धरातल पनि हुँदैन, समाउने हाँगो पनि हुँदैन। हो, यस्ता चिजहरू जब आउँछन्, नयाँ सिस्टम, साइन्टिफिक सिस्टम, गतिशील सिस्टम, फराकिलो सिस्टम, मौलिक सिस्टम हुन यसले दिँदैन है। कबाबभित्रका हड्डीहरू आइरहन्छन्। हो, यसै बेला सिस्टमको कुरा महत्त्वपूर्ण छ यहाँ। यसैले अन्तर्क्रियाको सार भनेको के हो भने सिस्टम सही नहुनाले कति बर्बादी हुँदो रहेछ भन्ने कुरा आउँछ। राजनीतिको अर्थ राज्यका नीतिहरूको कुरा छ। राज्यका नीति सही भइदिएन भने कति गाह्रो हुँदो रहेछ एउटा कुरा छ। अनि राज्यका नीति केले एकदम सही गराउँछ त भन्दाखेरि सही विचार, सही दृष्टिकोण, सही चिन्तन भयो भने। त्यो सही चिन्तन, सही दृष्टिकोण, सही विचार भने के हो त भने भौतिकवादी दृष्टिकोण। मैले अघि नै भनिसकेको छु, भौतिकवादी दृष्टिकोण र द्वन्द्ववादी सोच हुनुपर्छ है। अहिले समाजको भौतिकवाद भने के हो त? उत्पादक शक्ति हो। समाजको द्वन्द्ववाद भने के हो त? क्लास स्ट्रगल हो, वर्ग सङ्घर्ष हो। वर्ग सङ्घर्ष सहितको उत्पादक शक्ति राम्रोसँग लाग्दियो भने त के उत्पादन गर्न सक्दैन र? मोती फलाइदिन सक्छ नि नेपालीहरू। चिन्तनको भौतिकवाद के हो त? अनुभव हो। चिन्तनको द्वन्द्ववाद के हो त? अनुभव र तर्क बीचको अन्तर्क्रिया वा अन्तर्सम्बन्ध हो। त्यसो भएपछि अनुभव भौतिकवाद हो भने कस्तो अनुभव? जस्तो मान्छेले काम गर्छ त्यस्तै अनुभव। चोरहरूको चोर्ने अनुभव, जुवा खेल्नेको जुवाडे अनुभव, जड्याको जाँडसँग सम्बन्धित अनुभव, श्रम गर्नेको श्रमसँग सम्बन्धित अनुभव, जे काम निरन्तर गर्छ त्यसैको अनुभव। कुन काम सही हो र कुन अनुभवलाई हामीले उन्नत अनुभव मान्ने, भौतिकवाद मान्ने, यही छानबिन गर्ने हो। त्यसैले आज अब हामी के छौँ भनेपछि कामरेडहरू र बौद्धिक मित्रहरू, तपाईँ हाम्रो काँधमा अथवा तपाईँ हाम्रो टाउको भित्र छ समस्याको समाधान। हामी कसै बेला अघि नै भन्यौँ नि, छलफल गऱ्यौँ, थोरै मान्छे आयो, साथीहरूले पनि भन्नुभयो फलानु आएको बेला अलि लाज, यो लाज काजका कुरा छोडौँ। हेर्नुहोस्, अलिकति मेराफेरा त परेछ। हिजो मात्रै कुरा भएको थियो नेपालगञ्जमा, म सल्यान कार्यक्रम बनाउँदै थिएँ, पौरव कामरेडहरू भेटिनुभयो, दाइ उहाँ तीन दलको कार्यक्रम हुने भएको छ, एउटा अन्तर्क्रिया चट्ट गरौँ भन्नुभयो। फर्स्ट इम्प्रेसन मलाई राम्रो भयो। को को आउनुहुन्छ? फलाना फलाना जना। त्यहाँ समाजवादी मोर्चा नभए पनि एकदम राम्रो खालको छ, एउटा खालको अहिले ताजा हामीले बैठक पनि बसेका छौँ, गएर राम्रो अन्तर्क्रिया गर्दाखेरि राम्रो होला भन्नुभयो। त्यसो हो भनेपछि भनेर चट्टै उताको कार्यक्रम अरू शिष्यमालाई गर्नुहोस् भनेर यहाँ आम भन्ने भयो। अनि ब्यानरका कुरा चले। ब्यानर के गर्ने भने समाजवादी भयो भने तिनटै पार्टीको नाउँ राख्नु राम्रो हुन्छ। एक घन्टा पार्टीको त गरी त रहेछौँ त अहिलेसम्म, के भन्ने हो त, त्यो त केही फरक छैन। जति सक्यो फराकिलो बनाउने हो र लचिलो बनाउने हो। तिनवटा पार्टीको ब्यानर हुन्छ भने सुखद विषय हो। समाजवादी मोर्चाको अवधारणा अथवा त्यसको बेस बन्छ। यसको लागि थोरै हामीले सोचिदिने कार्य हो भने एकीकृत समाजवादी पार्टीका कामरेडहरूलाई संस्थागत ढङ्गबाट सोध्नुपर्छ, किनभने उहाँहरूको विचारधारामा हेर्दाखेरि, सिद्धान्तमा हेर्दा मार्क्सवाद लेनिनवाद छ, माओ विचारधारा माओवादमा अलिकता के हुन्छ यो हुने कुरा उहाँहरूले ओके गर्नुहुन्छ भने बडा राम्रो हो, ओके गर्नुहुन्न भने जबरजस्ती गर्नु हुँदैन। र माओवादी र हाम्रो त एउटै हो कुरो, त्यसमा त केही फरकै परेन। तिनवटैका गराउँ, एक नम्बरमा माओवादी पार्टी माओवादी केन्द्रलाई राख्ने, दुई नम्बरमा समाजवादी, तेस्रो नम्बरमा हाम्रो पार्टी, यो गराउनुपर्छ। त्यो समाजवादी मोर्चाको अवधारणा हामीले त्यही बनाएका छौँ भन्यौँ। पछि यहाँ आउँदै गर्दाखेरि कता कता तलमाथि परेर अहिले पार्टीको गरौँ तर सबै आउँ भन्ने खालको जो भएको छ, हेर्नुहोस् त, देख्दाखेरि सानो डोरीले काम गरे जस्तो। म स्ट्रिङको अघि नै कुरा गर्दै थिएँ, स्ट्रिङले काम गर्यो यहाँ। यही खोजी गर्नु छ अहिले, केही पनि छैन समस्या, ठुलै पनि समस्या छ यहाँ, यसका खोजी नीति गर्नुपर्ने भएको छ। सानो स्ट्रिङले बेऱ्यो नि, कनेक्सन गर्यो नि, तिनवटा नाम लेख्न सकेनौँ हामीले, कहीँ न कहीँ स्पिड मिलेको छैन त, त्यहाँ भौतिकवाद मिलेको छैन, दृष्टिकोण मिलेको छैन, कहीँ न कहीँ छ त। हो, यिनी कुराहरू मिलाउन सक्ने कुरा आजको के हो भनेर आउँदाखेरि हामीले भन्यौँ नेपाली बिशेषताको समाजवाद। देख्दा भयङ्कर पनि देखिँदैन, तर समस्या त यति छ कि कोही पनि सन्तुष्ट छैन नेपालीहरू। त्यसो हो भनेपछि यसको हल दिने नै मुख्य हुन्छ। अहिले भन्दाखेरि केले हल दिन्छ भने नेपाली बिशेषताको समाजवादले दिन्छ। अब समाजवाद त हामीले भनेका छौँ, वैज्ञानिक समाजवाद छ, रुसमा प्रयोग भइसकेको हो र फेल पनि भइसकेको हो। सदा सर्वदा चिज वस्तु रहँदैन, बदलिन्छ, त्यो समय अनुसार त्यो बदलिन्छ। वैज्ञानिक समाजवाद नेपालमा कहिले आएन, नेपालको लागि नयाँ हो, तर विश्वको लागि नयाँ होइन, रुसमा आइसकेको हो, त्यसले वैभवता दिइसकेको हो र त्यो ढल्नुमा विशेष गरी आन्तरिक कारण प्रधान छन् है। तिनी कुरा छुट्टै पाटो हुन्, हामीले त्यो आवश्यक प्रयोग गर्छौँ। तर अहिले नेपालमा हेर्दाखेरि 75 वर्षसम्म कम्युनिस्ट आन्दोलनको हल किन हुँदैन त? यहाँ एउटा समस्या के छ भने पार्टीहरू फुटेको कुराले टाउको दुखाइदिइराखेका छ। सरकारमा गएका पार्टीहरूले तलमाथि गरे भने मान्छेहरू फ्रस्ट्रेट भइराखेका छन्। हो, यसो हो भनेपछि अब गर्ने के भने नेपाली बिशेषताको समाजवादलाई अगाडि सारेर बहसमा ल्याउँ। यसको अर्थ कहाँ छ भने समाजवादका दुईटा स्टेप जस्तो हुन्छ। अब नेपालका आफ्नो मौलिकता र विशेषता नजोडिकन टुपल्किएको ल्याइएको समाजवाद कसैले पनि बुझ्दैन। नेपाली विशेषता कस्ता छन् त्यहाँ एकदम म्याचिङ हुने खालको हुनु पर्यो, टचिङ हुने खालको हुनु पर्यो है। हो, त्यसैले गर्दाखेरि नेपालीपनामा आधारित होस् त्यो कलमी जोड्दाखेरि नेपालीपनामा ट्याक्क म्याच होस्, टच गरोस्। हो, यसै भावनाले नेपाली मौलिकता के हो त यहाँ हेर्न पर्छ, नेपाली विशेषता के हो त यहाँ हेर्न पर्छ हामीले। यसैले हामीले नेपाली विशेषताहरूलाई खोज गरेका छौँ है। हिजोको नेपाल र आजको नेपाल हेऱ्यो भने फरक छ है। यसका नवीनताहरू आइराखेका छन्, जस्तो छन् धेरै कुराहरू छन्। त्यसमध्येको मूल कुरा कहाँ छ भने अहिले मध्यम वर्ग जन्मिया छ। हामी कम्युनिस्टहरूले हिजो मिडिल क्लासलाई बुर्जुवा बढी भन्यौँ। बुर्जुवा पनि हुन्छ, तर सबै पढे लेखेको मान्छे बुर्जुवा हुँदैन। शिक्षा बुर्जुवा भनिदियौँ, शिक्षा बुर्जुवा हुँदैन, पाठहरू केही बुर्जुवा हुन सक्छन्। शिक्षा बुर्जुवा भनेर सोलो टोलो जो भन्यौँ गल्ती भएको छ। भाषा बुर्जुवा कसरी हुन्छ, त्यही भाषा पढिन्छ। अनि साइन्स बुर्जुवा कसरी हुन्छ, अनिवार्य कुरा हो। अनि म्याथ बुर्जुवा कसरी हुन्छ, 1 2 3 ठाउँमा नगण्य आउँछ र कतै? के विषयलाई भने हो त्यो बुर्जुवा? त्यही हो आदर्शवाद। हामीले आदर्शवाद कतै समात्यौँ। शिक्षा बुर्जुवा हुँदैन। शिक्षा बुर्जुवा भनेर नपढ्ने बुद्धू बनाउने खतरा थियो। यसैले आज हामीले के सोच्यौँ भनेपछि अब नेपालमा मध्यम वर्ग जो छ 21औं शताब्दी सुहाउँदो उन्नत वर्ग हो त्यो है। त्यसलाई श्रमिक वर्ग भन्छ। श्रमिक वर्ग, यो श्रमिक दुई किसिमको छ, एउटा भौतिक श्रमिक छ, एउटा बौद्धिक श्रमिक छ। यहाँ जति आउनु भएको छ तपाईँहरू बौद्धिक श्रमिक वर्ग आउनु भएको छ र हाम्रो बाबाहरू सबै भौतिक श्रमिक हो र हामी पनि भौतिक हो, बौद्धिक श्रमिक हो। हामीले बुद्धिबाट काम गरेर बाँचेका छौँ। भौतिक श्रमिक पनि छ। बौद्धिक र भौतिक मिलेको उन्नत वर्ग आएको छ। यही उन्नत वर्गले नै 21औं शताब्दी सञ्चालन गर्छ। त्यो चेतनशील छ। यो मौलिकता, यो विशेषतालाई हामीले पक्रिन सक्नुपर्छ। राष्ट्रवादीहरू धेरै छन्। तपाईँको कसैले भन्छ नि यहाँ देश अन्तै कतै गए भने जाओस्, स्वीकार्दैन मान्छे। यो देश अरू कसैको घोषणा गरेको दिन ठुलो विद्रोह हुन्छ। मान्छेहरू अमेरिका गए पनि नेपाल सिद्धियोस् भनेको अहिलेसम्म छैन। राष्ट्रियता छ त्यो भित्र हो। यो राष्ट्रियतालाई एकदमसँग हामीले व्यवस्था गरिदियौँ भने गाह्रो हुन्छ। अनि वर्गहरूलाई पनि राम्रोसँग हेर्नुपर्छ, अनि यहाँ शक्ति हेर्नुपर्छ, वर्ग हेर्नुपर्छ र समुदाय हेर्नुपर्छ। यी शक्ति हेर्नुहुन्छ भने अहिले चार शक्ति देखिन्छन्। यहाँ कम्युनिस्ट शक्ति छ, समाजवादी शक्ति छ, लोकतान्त्रिक गणतन्त्रवादी शक्ति छ र देशभक्त शक्ति छ। वाममय हो नेपाल, धरातल भने त्यो हो, त्यो विशेषता हो। कम्युनिस्टमय अथवा वाममय हो। अनि वर्ग हेर्नुहुन्छ भने चारवटा वर्ग देखिन्छन्, किसान, मजदुर, मध्यम वर्ग र राष्ट्रिय पुँजीपति वर्ग देखिन्छ। यो एकदम मित्र शक्ति हुन्छ क्रान्तिको। अनि समुदाय हेर्नुभयो भने छवटा समुदाय देखिन्छन्। आर्यखस देखिन्छ, अनि त्यसमा जनजाति देखिन्छ, अनि मधेसी देखिन्छ, अनि श्रमिक देखिन्छ र समग्र महिला देखिन्छ। महिलाको पाठ के हो अलि राम्ररी बुझ्नुपर्छ हामीले र पढ्नुपर्छ। यसरी छवटा समुदाय छन्, त्यसका विशेषताहरूलाई र त्यसको अपनत्वलाई हामीले सङ्केतित गर्ने खालका सिस्टम खोज्नुपर्छ।